नमस्कार, काठमाडौं–पोखरा सडकको आजको विस्तृत अपडेट लिएर आएको छु। आज बिहानको पछिल्लो विवरण अनुसार काठमाडौं–पोखरा जोड्ने पृथ्वी राजमार्ग पूर्ण रूपमा बन्द भएको छैन, तर लगातारको वर्षाको कारण धादिङ, चितवन र तनहुँका केही क्षेत्रमा पहिरो खस्ने जोखिम भने बढेको विभागले जनाएको छ। सडक विभाग, ट्राफिक प्रहरी र स्थानीय प्रशासन उच्च सतर्कमा रहेका पनि छन् भने काठमाडौँ नागढुङ्गा सडक खण्ड अन्तर्गत सडकमा सवारीको चाप सामान्यभन्दा बढी छ आज। त्यसै गरी बिहान र बेलुकाको समयमा जाम बढ्ने सङ्केत छ। भारी वर्षाको कारण सडक चिप्लो बनेको छ। नौबिसे, गल्छी र गजुरी खण्डमा सडक विस्तारको काम पनि चलिरहेको छ। केही स्थानमा धुलो र हिलोको समस्या छ भने वर्षाका कारण साना पहिरो खस्ने जोखिम पनि बढेको छ। त्यसै गरी गजुरी मलेखु खण्ड अन्तर्गत मालवाहक ट्रक र लामो दूरीका बसहरूको चाप धेरै छ। साना सवारी साधनहरूलाई सवारी सावधानी अपनाउन अनुरोध गरिएको छ। पानी परेपछि सडकमा दृश्यता कम हुने समस्या पनि बढेको छ। त्यसै गरी मलेखु मुगलिन खण्ड अन्तर्गत यो सडक खण्ड सबैभन्दा संवेदनशील क्षेत्र पनि मानिएको छ। केही दिन अघि पहिरो खसेका कारण सवारी सञ्चालनमा समस्या भएको थियो। अहिले सडक सञ्चालन रहे पनि जुनसुकै बेला समस्या आउन सक्नेछ, तसर्थ सतर्क अपनाउनुहोला। त्यसै गरी मुगलिन आबु खैरेनी सडक खण्ड अन्तर्गत आज सडक पूर्ण रूपमा खुल्ला रहेको छ। पुल निर्माण र कालोपत्रे गर्ने काम पनि भइरहेको छ केही स्थानमा भने केही ठाउँमा एकतर्फी रूपमा सवारी सञ्चालन गरिएको छ। त्यसै गरी डुम्रे दमौली खण्ड अन्तर्गत 4 लेन सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने सवारी आगमन सामान्य रूपमा सञ्चालन भइरहेको छ। त्यसै गरी दमौली पोखरा खण्ड अन्तर्गत सडकको अवस्था तुलनात्मक रूपमा राम्रो छ। पर्यटकको आगमन पनि बढिरहेको छ। पोखरातर्फ जाने सवारी साधन नियमित रूपमा सञ्चालन भइरहेका छन्। आजको यात्रा सम्बन्धी महत्त्वपूर्ण सूचना छ। यात्रा सुरु गर्नु अघि इन्धन भरेर मात्र निस्कनुहोला। यो सवारी चालकको हकमा हो भने वर्षायाम भएकाले खानेपानी, औषधि र टर्च पनि बोक्नु भनिएको छ ट्राफिक प्रहरीहरूले। त्यसै गरी रातिको समयमा यात्रा नगर्नु राम्रो मानिएको छ। पहिरो खस्ने स्थानमा अनावश्यक रूपमा गाडी नरोक्नुहोला। अब मोटरसाइकलमा जाँदै हुनुहुन्छ भने 7 देखि 8 घण्टामा यहाँहरू पोखरा पुग्न सक्नुहुन्छ सामान्य रूपमा भने छिटो स्पिडमा चाँडो पुग्ने हतारमा नजानु हुन पनि अनुरोध गरिएको छ। कार वा जिपमा 7 देखि 9 घण्टा समय लाग्न सक्छ भने बसमा 8 देखि 10 घण्टा समय लाग्न सक्छ यो बर्खायाम भएकाले। यस्तै सन्देशमूलक भिडियोको लागि भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।